एक यस्तो देश जहाँ हरेक कुरा गोप्य छ र एक यस्तो नेता जसको बारेमा सायद संसारलाई थोरै मात्र थाहा छ। आजको कथा हो उत्तर कोरियाका रहस्यमयी नेता किम जोङ-उनको सत्ताको यात्राको। किम जोङ-उनको बाल्यकाल साधारण बालबालिकाको भन्दा धेरै फरक छ। अत्यन्तै गोप्य र विशेष सुरक्षा घेराभित्र बितेको थियो। उनको जन्म सन् 1983 वा 1984मा उत्तर कोरियाको राजधानी प्योङयाङमा भएको मानिन्छ। यद्यपि उनका बारेमा ठ्याक्कै जन्ममिति र प्रारम्भिक जीवन सम्बन्धी जानकारी अझै अस्पष्ट छ। उनी उत्तर कोरियाका दोस्रो सर्वोच्च नेता किम जोङ इल र उनकी प्रेमिका योङ हुईका छोरा हुन्। बाल्यकालमा किम जोङ-उनलाई सामान्य उत्तर कोरियाली जनताबाट टाढा राखिएको थियो र विशेष महल जस्तो घरमा हुर्काइयो, जहाँ उनले कुनै पनि कमी महसुस गर्नु परेन। उनी सानै उमेरदेखि खेलकुद, विशेष गरी बास्केटबलप्रति आकर्षित थिए। उनका बुवा किम जोङ इलले उनलाई भविष्यको उत्तराधिकारीका रूपमा तयार पार्ने सोच बनाएपछि उनको जीवनशैली अझै कडाइपूर्ण र योजनाबद्ध बनाइएको थियो। बाल्यकालमै किम जोङ-उनलाई अध्ययनका लागि स्विजरल्यान्ड पठाइयो, जहाँ उनले पाक उङ नामको नक्कली पहिचान प्रयोग गर्दै बर्न सहरमा अध्ययन गरे। त्यहाँ उनी एक सरकारी विद्यालयमा भर्ना गरिए, जहाँ विभिन्न देशका विद्यार्थीहरू सँगै हुन्थे। विद्यालयमा उनी शान्त, कम बोल्ने, केही लजालु स्वभावका विद्यार्थी थिए। अध्ययनमा उनी औसत थिए र खेलकुदमा निकै सक्रिय थिए, विशेष गरी बास्केटबल खेलमा। उनलाई NBA superstar Michael Jordan मन पर्थ्यो र उनको जोर्डनका पोस्टर र सामानहरू संलग्न समेत पारेका थिए। यद्यपि उनले आफ्नो वास्तविक पहिचान कहिले खुलाएनन् र न त कोरियाली राजनीतिसँगको सम्बन्ध विद्यालयका साथीसँग कहिले व्यक्त गरे। विद्यालय जीवनमा उनी सामान्य मित्रता गर्थे, तर प्राय अलग्गै बस्न मन पराउँथे। स्विजरल्यान्डमा केही वर्ष बिताएपछि उनी उत्तर कोरियामा फर्किए र त्यहाँको प्रतिष्ठित किम इल सुङ मिलिटरी युनिभर्सिटीमा अध्ययन गरे। यो संस्था विशेष रूपमा उत्तर कोरियाको सैन्य तथा राजनीतिक नेतृत्वका लागि तयार पारिने युवा नेताहरूको केन्द्र हो। त्यहाँ उनले सैन्य रणनीति, युद्धकला, उत्तर कोरियाली विचारधारा, जुचे र शासन सञ्चालनका सिद्धान्तहरू अध्ययन गरे। यस सैन्य प्रशिक्षणले उनलाई कठोर निर्णय क्षमताको विकास गरायो र सत्ताको सन्तुलन कसरी कायम राख्ने भन्ने गहिरो बुझाइदियो। किम जोङ-उनको शिक्षा जीवन वास्तवमै विशेष रणनैतिक योजनाअनुसार अगाडि बढाइएको थियो। पहिले पश्चिमी संस्कार बुझ्न विदेश पठाइयो र त्यसपछि कठोर तानाशाही नेतृत्व सिकाउन देश फर्काइयो। यही मिश्रित अनुभवले उनलाई एक शक्तिशाली, नियन्त्रणवादी तर कूटनैतिक रूपमा सचेत नेता बन्ने आधार तय भयो। किम जोङ-उनको राजनीतिक प्रवेश पूर्वनियोजित, रणनीतिक रूपमा व्यवस्थित र गुप्त रूपमा विकास गरिएको थियो। उनी किम परिवारको तेस्रो पुस्ताका सदस्य हुन्, जसले उत्तर कोरियामा एक किसिमको वंशानुगत अधिनायकवादी शासनलाई निरन्तरता दिएका छन्। उनको शिक्षाको मुख्य उद्देश्य मात्र ज्ञान प्राप्ति थिएन, त्यो सत्ताको उत्तराधिकारी बन्ने आधार तयार गर्नु थियो। स्विजरल्यान्डमा अध्ययन गरेर उनले पश्चिमी संस्कृति र विश्व दृष्टिकोणबारे केही अनुभव लिए अनि देश फर्किएर कठोर सैन्य र राजनीतिक प्रशिक्षण पुरा गरेपछि उनले बिस्तारै सत्ता सम्हाल्ने दिशामा पाइला चाल्न थाले। सन् 2008मा किम जोङ-उनको बुवा किम जोङ इललाई गम्भीर स्ट्रोक आयो। यसले सम्पूर्ण उत्तर कोरियाली नेतृत्वलाई झस्कायो र नयाँ उत्तराधिकारीको खोजीलाई तीव्र बनायो। किम जोङ-उनसँग तीनजना छोरा थिए, तर उनले किम जोङ-उनलाई नै उत्तराधिकारी बनाउने निर्णय गरे। यसका केही प्रमुख कारण थिए उनको अनुहार र हावभाव उनका हजुरबुवा किम इल सुङसँग मिल्ने, उनको सैन्य रुचि अनि अपेक्षित कठोर निर्णय क्षमताको सङ्केत। त्यसपछि किम जोङ-उनलाई आन्तरिक रूपमा राजनीति र सैन्य नेतृत्वमा समावेश गर्ने प्रक्रिया सुरु गरियो। त्यो सुरुवातमै गोप्य थियो र विश्व समुदायलाई उनको नाम थाहा पनि थिएन। सन् 2009मा किम जोङ-उनलाई गुप्त रूपमा किम जोङ इलले उत्तराधिकारी घोषित गरियो। उनलाई राजनीतिक र सैन्य प्रशिक्षण दिइँदै थोरै थोरै देखाउन थालियो, तर अहिलेसम्म जनताको सामु उनी आएका थिएनन्। 2010 सेप्टेम्बर 28मा एउटा ऐतिहासिक घटना घट्यो। किम जोङ-उनलाई उत्तर कोरियाको सत्तारूढ the workers party of कोरियाको केन्द्रीय समितिको सदस्य, केन्द्रीय सैन्य आयोगको उपाध्यक्ष र जनरल पद प्रदान गरियो। उनले त्यस दिनसम्म कुनै पनि सार्वजनिक भाषण गरेका थिएनन्, न त मिडियामा देखिएका थिए। तर उनी एकैपटकमा तीनवटा उच्च पदमा नियुक्ति भएपछि अन्तर्राष्ट्रिय समुदायले उनलाई भावी नेता भनेर चिन्दै गयो। डिसेम्बर 17, 2011मा किम जोङ इलको निधन भयो। सो घटनाले उत्तर कोरियालाई ठूलो राजनीतिक सङ्कटमा पारेको थियो, तर किम जोङ-उनले तुरुन्तै महान उत्तराधिकारीको रूपमा घोषित भए। सो सत्ताको स्थानान्तरण अत्यन्त तीव्र गतिमा भयो।
उनको उमेर त्यति बेला मात्र 27 वा 28 वर्ष जतिको थियो, जसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा उनको अनुभवको अभावप्रति शङ्का गरिएको थियो। 2012 पछि उनले उत्तर कोरियाको सम्पूर्ण शासन संयन्त्र आफ्नो हातमा लिए। सुरुका दिनमा केही पुराना नेताहरूले उनलाई मार्गदर्शन गरे, तर उनले छिट्टै शक्ति केन्द्रित गर्न थाले। सन् 2013 पछि शासनकाल निकै घटनापूर्ण र चुनौतीपूर्ण रह्यो। उनी सन् 2011मा उत्तर कोरियाको सर्वोच्च नेता बनेपछि केही वर्षमा आफ्नो सत्ता बलियो बनाउन सक्रिय रहे। 2013को डिसेम्बरमा उनले आफ्ना काका किम जोङ थाएकलाई भ्रष्टाचार र सत्ता षड्यन्त्रको आरोपमा मृत्युदण्ड दिएर आफ्नो शक्ति प्रदर्शन गरे। यो कदमले मात्र किमले आफ्नो राजनीतिक पकड कति कडा बनाउन सक्थे भन्ने स्पष्ट सङ्केत दियो। उनका काका र पूर्व सशस्त्र बलका एक प्रभावशाली नेता थिए, जसले उनको राजनीतिक यात्रा अवरुद्ध गर्न सक्थे। तर किमले यस्तो साहसिक कदम चालेर विरोधीहरूलाई सत्ताबाट हटाउँदै शासनको केन्द्रीकरण गरे। त्यसपछि उनले उत्तर कोरियाको पार्टी, सेना र सरकारका मुख्य पदहरूमा आफ्ना विश्वासीहरूलाई नियुक्ति गरे। यो प्रक्रिया निरन्तर चल्यो र यसले उनको शासनलाई थप मजबुत बनायो। उनको शासनकालमा परमाणु हतियार र लामो दूरीका मिसाइलहरू विकास गर्ने कार्यक्रम तीव्र गतिमा बढ्न थाल्यो। सन् 2016मा गरिएको पाँचौँ परमाणु प्रशिक्षण र सन् 2017को छैटौँ प्रशिक्षणले उत्तर कोरियाको परमाणु क्षमतामा ठूलो उन्नति देखियो। यसै क्रममा उनले अन्तर्महादेशीय ब्लास्टिक मिसाइल ICBM पनि परीक्षण गरे, जसले अमेरिकासम्म पुग्ने क्षमता राख्दछ। यी घटनाहरूले अन्तर्राष्ट्रिय समुदायमा तनाव सिर्जना गर्यो र कडा प्रतिबन्धहरू लगाइयो। तर 2018मा किमको नीति र शैलीमा उल्लेखनीय परिवर्तन आयो। उनले कूटनीतिक द्वार खोल्ने प्रयास गरे र दक्षिण कोरियाको राष्ट्रपति मुन जे इनसँग भेट गरे। यसपछि उनले चीनका राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गर्ने महत्त्वपूर्ण कूटनीतिक कदम उठाए। यी भेटहरूले विश्व समुदायमा एउटा आशा जगायो कि उत्तर कोरिया परमाणु कार्यक्रममा सम्झौता गर्न सक्छ र क्षेत्रीय शान्ति स्थापनामा सहभागी हुनेछ। तथापि दुई अमेरिकी उत्तर कोरियाली शिखर सम्मेलनहरूपछि पनि ठोस सम्झौता नभएकाले सम्बन्धहरू तनावपूर्ण नै रहिरह्यो। सन् 2020देखि विश्वव्यापी कोभिड-19 महामारीका कारण उत्तर कोरिया निकै अलगिएको थियो। किम केही समय सार्वजनिक रूपमा नदेखिएपछि उनको स्वास्थ्य सम्बन्धी अनिश्चितताहरू फैलियो। देशको सीमाहरू पूर्ण रूपमा बन्द गरियो र आन्तरिक नियन्त्रण अझ कडा बनाइयो। महामारीको समयमा किमले उनका नागरिकहरूलाई आत्मनिर्भर बन्न जोड दिए र कठोर आर्थिक नीतिहरू लागू गरे। यद्यपि यस समयमा पनि परमाणु र मिसाइल परीक्षणहरू जारी राखे, जसले देखाए कि उनले आफ्नो सैन्य क्षमतामा कुनै सम्झौता गरेका छैनन्। सन् 2020 पछि किम जोङ-उनले विश्व नेताहरूसँगको कूटनैतिक सम्बन्ध धेरै हदसम्म न्यून गरेका छन्। कोभिड-19को महामारी र घरेलु समस्याका कारण उत्तर कोरिया अझ बढी अलगिएको छ। अमेरिका र दक्षिण कोरियासँगको सम्बन्ध तनावपूर्ण नै रहँदै आएको छ। सन् 2019 पछि कुनै ठूलो शिखर बैठक वा संवाद भएको छैन। तर किमले चीनसँग सम्बन्ध सुदृढ बनाउन ध्यान दिएका छन्, किनकि चीन उत्तर कोरियाको प्रमुख आर्थिक साझेदार हो।